वडा नम्बर 6 पन्नेबाज।
ए, यो विभागमा कति जनसङ्ख्या छ?
यो वडामा
लगभग
लगभग होला 2-3 हजार जति।
हो। यो ठाउँको मुख्य आम्दानीको स्रोत के रहेको छ?
ओखर हो।
ओखर हो।
हजुर, मुख्य आम्दानीको स्रोत त्यही नै ओखर नै हो।
ए, अरू हो। ए, यो ठाउँमा अब राज्यको चाहिँ सेवा सुविधा कतिको प्राप्त छ त तपाईँहरूलाई?
यस्तो छ, अब यो हाइवे भनेको यो एउटै हाइवे मात्र हो, जस्तो ग्रामीण सडकहरू चाहिँ स्तरोन्नति भएका छैनन्।
यो हाइवे कसको मातहत, कसको मार्फत चाहिँ यो निर्माण गरिएको?
यो नेपाल सरकारकै हो, डिभिजन सडकको।
नेपाल सरकारको डिभिजन सडकले। विशेष गरी कुन सांसदको पहलमा भएको यो?
अब सांसद कसको नामबाट? वीरेन्द्र प्रसाद बडु, प्रेमसिंह धामी, स्वर्गीय नेता प्रेमसिंह धामीको पालामा भएको हो।
ए, प्रेमसिंह धामा।
स्वर्गीय नेता प्रेमसिंह धामीको पालामा डिपिआर भएको, त्यसपछि वीरेन्द्र प्रसाद बडुको उसमा बजेट विनियोजन भयो।
ए ए, भनेपछि कृषि रोडहरू विस्तार भएको छैन?
गाउँमा चाहिँ अब यस्तो छ कि स्थानीय सरकारहरूले त कृषि रोडहरू, शाखा रोडहरू थुप्रै कटिङ गरेको छ। अब त्यो खालि धराप मात्र छ कि न बर्खामा गाडी चल्छ न हिउँदमा गाडी चल्छ, धराप नै छ।
त्यो खालि यसो बाटो खोल्ने काम मात्रै भइरहेको छ।
बाटो ट्रेक मात्र खोलेर खानेपानीको मुहान, बाढी पहिरो जाने बढी भएको छ।
अहिले यो ठुलो टोली देखिरहनु भएको छ नि, ए थाहा पाउनु हो?
देखेँ मैले, थाहा पाएँ।
दार्चुलाको पुल बनाउन पूर्वदेखि
श्रम हर्क साम्पाङको टोली हो।
त्यो त पूर्वदेखि पश्चिममा चाहिँ एउटा भर्खरै उदाउँदै गरेको एउटा पार्टी, एउटा नेताले यसरी दार्चुलावासीको दुःख देखेर पुल बनाउन आइरहेको छ, मान्छे पठाइरहेको छ।
हजुर, हामीलाई एकदम गर्व लागेको छ, खुसी लागेको छ।
के लाग्छ तपाईँलाई?
त्यस्तो पूर्वको मान्छेले हाम्रो यो सुदूरपश्चिमको विकट जिल्ला दार्चुलामा आएर दार्चुलावासीको पीडा बुझेर श्रम मार्फत पुल बनाउने उहाँको योजना एकदम हामीलाई गर्व लागेको छ।
राज्यको एकै रुपियाँ पनि राज्यको खर्च नगरिकन बनाइदिँदैन रहेछ उहाँले त है।
हो, थाहा छ, थाहा छ।
के लाग्छ?
म पनि यो अभियानमा जोडिएको छु।
हो, जानुहुन्छ तपाईँ पनि अब तपाईँकोबाट त यहाँ धेर लाग्दैन होला।
हजुर, हो,
हामी त लगभग अब
आउँछ, हामी एक दुई दिन श्रमदान गरेर आउने हो।
2 दिन 2 रात त ठ्याक्कै निरन्तर भनेपछि यसो बुझ्दाखेरि दिउँसो मात्रै आउने हो भने 4 दिन 5 दिन लाग्ने रहेछ त्यहाँ पुग्न।
5-6 दिन लाग्छ। हजुर,
त्यस्तो ठाउँमा अब हामी
हर्क साम्पाङ लगायत माननीय हर्क साम्पाङज्यूको टोलीलाई एकदम सेलुट छ हाम्रो।
हजुर,
हाम्रो दार्चुलावासीको पीडा बुझेर अब यतैका सांसदहरू कतिचोटि मन्त्री भए, कतिचोटि राज्यमा पुगे, तर यहाँका सांसदहरूले अहिले विरोध मात्र गरिरहेछन्, होइन?
विरोध गरिरहेको छ
गरिरहेको मान्छेको पनि विरोध गरिरहेछन्। यसमा चाहिँ हर्क साम्पाङको टोली लगायत
भोलि, किनकि भोट उनीहरूको काटिने हो भनेर विरोध गरे होला होइन?
त्यस्तो यस्तो हो क्या। हर्क साम्पाङले मलाई भोट दिनु भनेर भनेको छैन।
भनेको छैन, मतलब त्यो यहाँकोले चाहिँ, यहाँको सांसदहरूले चाहिँ
हो, मलाई हाम्रो यहाँबाट सांसदै बनाउने अहिले त्यस्तो कुनै योजना छैन। हामी भोट माग्नको लागि आएको होइन, हामी चाहिँ यो श्रमदाता के अरे श्रम गर्नको लागि आएको हो।
हो एकदम हो,
दार्चुलाको दुःख बुझेर यहाँमा तुइनबाट कतिजना मान्छेहरूको मृत्यु भएको छ, त्यो उसको त्यो चाहिँ दुःख लागेर चाहिँ हामी आफै
हो, दुःख लागेर उहाँ आएर त धुरु धुरु रुनुभयो हर्क साम्पाङ त्यहाँको जनतासँग।
हो रुनुभयो।
अहिलेसम्म यहाँका नेताहरू जनतासँग रुएका थिए त्यसरी दुःख साटेर?
यस्तो छ कि यहाँको नेताहरू कस्तो छ भनेपछि चुनाव आउनुभन्दा एक महिना अगाडि भोट माग्न गाउँ गाउँमा पुग्छन्, चुनाव जिते हारेपछि काठमाडौँ गएर बस्छन्, देखिँदैन।
नाकमुख देखिँदैन है। मानिलिउँ हर्क साम्पाङ त्यति बेला जति बेला एउटा बच्ची चाहिँ घिर्नी मतलब तुइन चर्दै गर्दा देख्दाखेरि उहाँले नै सेयर गर्नुभयो।
हो, त्यो फोटो भाइरल भयो, त्यसपछि उहाँको हो
तर त्यो चाहिँ उहाँ त्यति बेला मेयर मात्रै हुनुहुन्थ्यो, मेयर पनि हुनुहुन्थेन, मेयर पनि त्यो राजीनामा दिइसक्नु भएको थियो।
छोटो राजीनामा दिइसक्नु भएको थियो।
यदि एउटा सांसदको हैसियतमा पुग्दाखेरि यदि काम गर्न सक्नुहुन्छ भने उहाँ यो देशको प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्छ होला?
यद्यपि हर्क साम्पाङ जस्तै कम्तीमा पनि 30-40 जना संसदमा भएको भए यो देशमा धेरै डेभलप हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई, कायापलट हुन्थ्यो जस्तो लाग्छ मलाई।
कायापलट हुन्छ? यदि प्रधानमन्त्री हर्क साम्पाङ बन्यो भने यो देश कायापलट हुन्छ?
कायापलट नै हुन्छ, किनकि उहाँमा चाहिँ निस्वार्थ भावना छ कि निस्वार्थ भावनाले काम गरिराख्नु भएको छ नि त, देशप्रेम छ।
यो पश्चिमको देश प्रेम छ है। ल हजुर, यहाँको परिचय भनिदिनुहोस्।
मेरो नाम गणेश सिंह धामी हो, म यहाँको स्थानीय मान्छे पनि हो, म पत्रकार महासङ्घ दार्चुलाको उपाध्यक्ष पनि हो, म राष्ट्रिय समाचार समिति राष्ट्रसभामा पनि काम गर्छु, सामुदायिक रेडियो लिपुलेकको अध्यक्ष पनि हो।
ए एकदम राम्रो। के छ यहाँ पनि एउटा श्रमदान गर्ने टोली तपाईँहरूले पनि यहाँ एउटा चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ लाग्दैन? यहाँले बनाउने के छ योजना?
लाग्छ लाग्छ लाग्छ, बनाउने योजनामा छौँ।
योजना हुनुहुन्छ?
हजुर,
ल हुन्छ, अल the best, तपाईँहरूको पनि श्रममय बनोस् यो।
thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो दार्चुलामा तपाईँहरूलाई स्वागत पनि छ।
हजुर।
श्रमपिता मान्य हर्क साम्पाङज्यूले यो जुन यो भौगोलिक विकटता भएको दार्चुला जिल्लामा यस्तो तुइन हटाउने योजना मार्फत श्रमदान मार्फत काम गरिराख्नु भएको छ निस्वार्थ रूपमा। उहाँलाई पनि सेल्युट छ, हजुरहरूलाई पनि सेल्युट छ।
ल, तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
मेरो सम्पर्क नम्बर 9858755566।
हस्, यहाँलाई धन्यवाद छ।
हस्, नमस्ते, Thank you.
हस्, धन्यवाद। श्रम।